तिम्रै खातिर लड्छु आमा, तिम्रै खातिर मर्छु, आशिष देउ नेपाल आमा, बैरी मास्न हिँड्छु। मेला गर्छन् तिनको चिहान खन्छन्, खुसी हुन्छन् नेपाल आमा जब दैत्य मर्छन्। कर्मवीर नेपालीले आफ्नो भाग्य आफै लेख्छन्। भइसके नेपालीहरू अझै पनि एक पेट खाना लाउनको निम्ति विदेशी गल्ली गल्लीमा अपमानित भएर भौतारिनु परेको अवस्था, त्यो अवस्थालाई देखेर।
नमस्कार, हामी कम्प्युटर सिक्नका लागि गुगल कम्प्युटर एकाडेमीमा आइसक्यौँ। तपाईहरु आउने हैन त?
नमस्कार, मेरो नाम दधिराम सुवेदी, मेरो घर प्युठान नगरपालिका वडा नम्बर 4 प्युठान टारीमा पर्छ। म केही समयदेखि यता स्वतन्त्र राजनीतिक जीवनबाट स्वतन्त्र भएर घरमा बसिरहेको छु र मैले त्यो समयमा खाली समयमा देशको परिस्थिति, नेताहरूको भ्रष्ट आचरण, नैतिकविहीन आचरण, गैर जनता र देशप्रतिको गैर जिम्मेवारीपन, यसले चाहिँ कता कता केही गरौँ, केही लेखौँ फुर्सदमा भन्ने जस्तो लाग्यो र मैले कविता लेख्ने गरेको छु। योभन्दा पहिले पनि एउटा कविता लेखेको थिएँ, त्यो कवितालाई राम्रोसँग सेयर तपाईँहरूको माया दिनुभएको छ र म त्यसको प्रेरणाले, तपाईँहरूको आफ्नै प्रेरणाले फेरि मैले देशभक्ति सम्बन्धी एउटा कविता लेखेको छु। यसलाई राम्रो लाग्यो भने हेर्नुहोला, पढ्नुहोला, मनन गरेर सेयर लाइक गरिदिनु होला भन्दै म मेरो कविता वाचनतिर लाग्छु। कविताको शीर्षक छ देश मेरो। जन्मे हुर्के यही माटोमा, मर्न यहीँ पाऊँ, जन्म जन्म यही माटोको मातृभूमिको गौरवगाथा गाउन पाऊँ, वीरभद्र अमरसिंह वीरहरूको गाउँ, यही माटोलाई चुमी चुमी सधैँ रम्न पाऊँ। तराई पहाड हिमालको यो स्वर्गीय ठाउँ, प्राणजाला गुम्न दिन्न पुर्खाहरूको नाउँ, पृथ्वी र वीरहरूले अर्जेको यो देश, बचाउँछौँ सबै मिली हाम्रै भाषा भेष। जाग जाग देशभक्तहरू जाग, यो धरतीलाई जोगाउने हाम्रो साझा माग। गौतम बुद्ध सीता जनक जन्मेको यो पुण्यभूमि, अझै पनि बुझ्दैनौ र यसको मूल्य तिमी। अन्याय र अत्याचारमा कति रुन्छौ अझै, आँसु पुसी जुट अब जुक्ति छ कि कतै। लाले गुराँस सुनगाभा फुल्छन् ढकमक, डाँफे मुनाल नाचिरहेछन् हाम्रै वन पाखा। नारायण गोपाल राजु हेर कति सुन्दर स्वर, देशको भाका गाइरहन्छन् बनाउँछन् विभोर। पूर्व पश्चिम समभूमि हाम्रो भाग्य हेर, युवा देशका निर्माता हौ कहाँ जान्छौ वीर। देश छोडी किन जान्छौ पराईको देश, प्राणभन्दा प्यारो हेर आफ्नै भूमि रहेछ। स्वाधीन र स्वाभिमान प्यारो देश हाम्रो, 3 करोड नेपालीको कर्मभूमि राम्रो। भाग्यलाई दोष दिई किन गर्छौ शोक, आफ्नो भाग्य आफ्नो खुसी यही माटोमा खोज। टुटे फुटे गवार लुटे उखानले भन्छ, तर मलाई जिउने मर्ने यही माटोमा मन छ। तिम्रै खातिर लड्छु आमा, तिम्रै खातिर मर्छु, आशिष देउ नेपाल आमा, बैरी मास्न हिँड्छु। नरौ भाइ नरौ बहिनी तिम्रो पीडा बुझ्छु, जिउँदैछ है तिम्रो दाजु आँसु, तिम्रो आँसु पुछ्छु। कति रोज्छौ कति खोज्छौ दुष्टहरूको बिचमा नेता, नेता छैन दलभित्र आफूभित्र खोज। मेरो बिन्ती सचेत बन नयाँ युग ल्याउन, एकजुट भई बाचा गर महानायक पाउन। नयाँ युग जन्माइन्छ देशभक्तहरूको मेलले, दैत्यहरू कलह गर्छन् आफैभित्र मर्छन्, देशभक्तहरू मेला गर्छन् तिनको चिहान खन्छन्। खुसी हुन्छन् नेपाल आमा जब दैत्य मर्छन्, कर्मवीर नेपालीले आफ्नो भाग्य आफै लेख्छन्। हाँसी खुसी सबै मिली देश बनाउला, 3 करोडले एउटै थालमा खाना खाई उत्सव मनाउला। अब यो कविता देशको परिस्थिति, वर्तमान परिस्थिति अलि अन्यलग्रस्त र नेपालीहरू देशको परिस्थितिले निराशामा डुबिरहेको अवस्था र कर्मवीर युवाहरू जो देश बनाउने निर्माण गर्ने मान्छेहरू छन् तिनीहरू चाहिँ देशको परिस्थितिले देश सञ्चालन गर्ने नेताहरूको चाहिँ काम कारबाहीले विक्षिप्त भएर दिनदिनै पलायनको चाहिँ ओहिरो विदेशतिर लागिरहेको छ र देश रित्तो हुँदैछ। त्यसैले मैले त्यो अवस्थाबाट मलाई पनि कता कता चिन्ता लाग्यो र मैले आफ्नो देशमा भाग्य यहीँ खोज्नुपर्छ, पराई जान हुँदैन, अर्को देशमा जान हुँदैन र भाग्य यहीँ छ, यहीँ खोज्नुपर्छ र यहाँ गलत चिजको अन्त्य गरेर राम्रो चिजलाई स्थापित गर्नुपर्छ र सम्पूर्ण नेपालीहरू एकै ठाउँमा यो देशमा आफ्नो पसिना, आफ्नो क्षमता, आफ्नो प्रतिभा, आफ्नो लगानी यहीँ लगाएर देशलाई निर्माण गर्ने। किनभने नेपालभन्दा कैयौँ स्रोत र साधनले कमजोर देशहरू पनि अहिले विश्वलाई चुनौती दिने एउटा धनी देश सम्पन्न भइसके। नेपालीहरू अझै पनि एक पेट खाना लाउनको निम्ति विदेशी गल्ली गल्लीमा अपमानित भएर भौतारिनु परेको अवस्था, त्यो अवस्थालाई देखेर मैले केही कोरौँ भनेर चाहिँ यो कविता लेखेको छु। हस्, धन्यवाद।